So hello guys, welcome to the new video. अनि आज चाहिँ मैले एकदमै म्यासिभ न्युज वा न्युजको स्टोरी लाइन लिएर आएको छु त हमजात चिमाएभको बारेमा चाहिँ। यो चाहिँ हमजात चिमाएभले UFC 320 भएपछि चाहिँ केही कुरा गरिरहेको छ होइन। अनि त्यसपछि मैले अझै दुईवटा म्यासिभ न्युज लिएर आएको थिएँ त्यो। अनि यो फाइटको पोसिबिलिटी हो म्यासिभ न्युज भन्दा पनि एउटा यो टम एस्पिनल भर्सेस एलेक्स परेरा छ, यसको बारेमा मैले थट्स दिन्छु। अनि अझै एउटा छ एलेक्स परेरा भर्सेस जोन जोन्स। सबभन्दा फर्स्टमा सुरु गरौँ है त यता हमजात चिमाएभबाट है त। UFC 320 भइयो होइन, एलेक्स परेराले फर्स्ट राउन्डमा टिक्यो फिनिस हान्यो अङ्कलाएभलाई। अनि यो हमजात चिमाएभ चाहिँ होइन सिधै ट्विटरमा बज्न लाग्यो अक्टोबर 5मा। यहीँ जो छ Twitter tweet @Alex Pereira congrats now we need to finish our business अरे होइन। Which यसको चाहिँ केही बिजनेसै छैन त, 205मा एलेक्स परेरासँग केही पनि बिजनेसै छैन। मैले चाहिँ एउटा कुरा बुझ्छु कि भन्दाखेरि खमजात चिमाएभको मुभ अप गरेर 205मा च्याम्पियनसिप जित्न सक्ने भन्ने मैले त्यो त बुझ्छु, तर हुन्छ नि उसले भर्खरै चाहिँ एउटा च्याम्पियनसिप जितेको छ होइन, मिडल वेटमा त्यस्तो धेरै फाइट पनि गरेको छैन, बस तिनवटा फाइट गरेको अहिलेसम्म। एउटा कमर उस्मानसँग सर्ट नोटिस फाइट अबुधाबीमा 2 वर्ष अगाडि, त्यसपछि एउटा रबर्ट विटेकरसँग पहिलाको वर्ष, त्यसपछि अस्ति भर्खरै डिडिपीसँग जुन चाहिँ तिनटै फाइट त जित्यो। तर हमजात चिमाएभको लागि चाहिँ मिडल वेटमा एकदमै धेरै अप्सनहरू छन् है त। अहिले चाहिँ फर्स्ट नम्बर वान कन्टेन्डर भनेको त नसरुद्दिन इमामोभ भयो, त्यसपछि आरडिआर रेनर रेडियर भर्सेस आर्नोल्ड एलनको फाइट हुँदैछ नि त। अनि त्यसमा जसले जित्यो त्यसैले पनि फेस गर्न सक्छ। अब त्यो आरडिआरले जित्छ होला त्यो फाइट त, तर त्यही पनि हुन्छ नि यस्तो हल्का सस्पेन्स जस्तो बनाएर राखन्। तर हमजात चिमाएभले चाहिँ 185भन्दा 205मा चाहिँ केही पनि डिजर्भै गर्दैन। यता 185मा तिनवटा डिफेन्स गरेर चारवटा डिफेन्सको लागि जान्छ भने चारवटा डिफेन्स गरेर पनि हल्का मुभ अप गर्न खोज्छ भने चाहिँ त्यो एकदमै जस्टिफाइड हुन्छ, तर त्योभन्दा अगाडि चाहिँ जस्टिफाइड केही पनि हुन्न है त। हमजात चिमाएभ राम्रो फाइटर हो होइन, एकदम एक्साइटिङ फाइटर हो, एक्साइटिङ फाइटर। अनि एलेक्स परेरा भर्सेस हमजात चिमाएभ पनि राम्रै फाइट हुन्छ होला, तर I don't see him winning against Alex Pereira है त। किन भन्दाखेरि एलेक्स परेराको साइज डिफेन्स लास्टै धेरै हुन्छ। हमजात चिमाएभ भन आउट अफ क्याम्प पनि कतिको वेटमा हिँड्छ भन्दाखेरि 220 215 यस्तै यस्तैको वेटमा हिँड्छ 185मा कट गर्नभन्दा पहिला, कि त्योभन्दा पनि कममा हिँड्न सक्छ। त्यो ट्याक्क वेट चाहिँ थाहा छैन, त्यति होला धेरै म्याक्स भयो। तर Alex Pereira he walks around 242 pound चाहिँ कसले चाहिँ हुन्छ यो एङ्कलाइभको क्याम्पमा सुरु सुरुमा 240 पाउन्डभन्दा माथि थियो क्या। His heavy weight कि हेभी वेट लाइट हेभी वेटमा कट गरेर आएर लड्ने हो क्या। अनि हमजात चिमाएभले चाहिँ एउटा दुइटा टेक डाउन ल्यान्ड गर्ला, तर होइन एलेक्स परेराको के छ भन्दा ग्राउन्डमा छ नि, ग्राउन्डमा डिफेन्ड हुने चाहिँ एकदमै राम्रो छ क्या यसको। अनि तर पहिला चाहिँ त्यो टेक डाउन पनि हुन्न, फर्स्ट फर्स्टको UFC फाइटमा त टेक डाउन भइरहेको थियो, तर असाध्यै टेक डाउन पनि हुन्न। एङ्कलाइभले 12चोटि टेक डाउन सर्ट गर्दा पनि एकचोटि नै भएन कि, दुईवटा फाइटको एक गर्दाखेरि फर्स्ट फाइटमा 11चोटि, सेकेन्ड फाइटमा एकचोटि गर्दाखेरि एकचोटि पनि टेक डाउन भएन। अनि I don't think हमजातले एक दुईचोटि त टेक डाउन गर्ला होइन, तर I don't see Khamzat Chimaev winning fight against Alex Pereira है त। अनि अझै अर्को ट्विट पनि गरेको छ, I am ready to fight you in heavy weight, you won't fight a super fight than our fight, no Chama, this is smash everybody. अब अस्ति भर्खरसम्म नो चामा एङ्कलाइभ टाइम भन्ने चलिरहेको थियो, अहिले फेरि no Chama this is smash everybody अरे। I don't think you will smash anybody के। अस्ति भर्खरै गिलबर्ट बर्न्सलाई पनि फर्स्टमा त गिलबर्ट बर्न्सलाई नै स्म्यास गर्न सकेन, त्यसपछि डिडिपीलाई स्म्यास गर्न सकेन। डिडिपीलाई जित्न जित्यो तर त्यस्तो कन्ट्रोल गरेर मात्रै जितेको नि त, स्म्यास गरेर जितेको होइन नि त। अनि त्यो ट्विटरमा आएर बज्नु चाहिँ ठिकै हो बज्नलाई, अब फाइट भइहाल्यो भने त फेरि एक्साइटिङ भइहाल्छ होइन, यस्तै यस्तै कुराले गर्दा एक्साइटिङ हुने हो। एङ्कलाइभसँगको फाइट भयो नि त अली रड्रिगेजले त्यो ट्विट गरेको गरे यताउता गरेको गरे नो चामा, अनि Alex Pereira I will send him to tap सब यताउता भनेर नि त इन्ट्रेस्टिङ भएको नि त। तर अब यस्ता यस्तै गरेन भने चाहिँ मलाई चाहिँ आउन्न, तर गरेको ठिकै ठिकै हो, मैले चाहिँ केही पनि मान्दैन। तर कल आउट गरेर चाहिँ विटी यो चाहिँ डिजर्भ चाहिँ गर्दैन त। व्हाइट हाउसमा हुन्छ, व्हाइट हाउसमा हमजात चिमाएभ र एलेक्स परेराको फाइट चाहिँ हुन्न, मैले त्यो चाहिँ 100% भनिदिन्छु है त। तर व्हाइट हाउसमा फाइट हुन सक्ने फाइट चाहिँ मैले दुईवटा फाइट देखाउँछु है त। First Alex Pereira versus Tom Aspinall, यो चाहिँ the MMA गुरु भन्ने छ होइन, अब थाहा छ होला MMA हेर्ने त लगभगलाई थाहा पनि हुनसक्छ, UFC हेर्ने MMA हेर्नेलाई। The MMA गुरु भनेको चाहिँ one of the biggest self made YouTuber in MMA community. अनि यो चाहिँ यसले चाहिँ एकदमै राम्रो राम्रो आइडियाहरू लिएर आउँछन्। अनि यसले एलेक्स पेरेराले जित्ने बित्तिकै के भनेको थियो भन्दा Tom Aspinall must fulfill his side of the deal and finish Ciryl Gane at UFC 321, जुन चाहिँ सिरिल गान भर्सेस टम एस्पिनालको फाइट हुँदैछ UFC 321मा। अनि and once he does, we need Tom Aspinall versus Alex Pereira for the undisputed heavyweight world championship live on pay-per-view at the White House in June 2026. Be there for the fight of the era. यो चाहिँ मैले एकदमै खतरा भन्छु त्यो आइडिया चाहिँ राम्रो हो। यो फाइटको लागि मैले पनि अस्ति अस्ति नै हिजो हिजो भिडियो बनाएको थिएँ नि त, एलेक्स परेरा कोसँग लड्ने भनेर, अनि यताउता सबै फाइटरको बनाएको थिएँ। तर एलेक्स परेराको मैले तिनवटा नाम त लिएको थिएँ, तर टम एस्पिनाल पनि त्यसमा चाहिँ हुन्छ है त। Tom Aspinall he can do एउटा त्यो अब आउने फाइट चाहिँ जित्नु पऱ्यो टम एस्पिनाललाई, त्यसपछि चाहिँ व्हाइट हाउसको लागि चाहिँ टकमा आउन सक्छ एकदम। अनि तर मलाई होइन क्रेजी भनौँला होइन सबैले, I can see Alex Pereira winning that fight के। किन भन्दाखेरि टम एस्पिनालले जित्यो भने कसरी जित्छ भन्दाखेरि सुरुमै आएर टेक डाउन गरेर जित्यो भने जित्छ है त। अनि मलाई स्ट्राइकिङमा चाहिँ एलेक्स परेरालाई जित्छ जस्तो लाग्दैन, किन भन्दाखेरि टम एस्पिनाल भनेको अर्थोडक्स फाइटर हो। अर्थोडक्स भनेको नि एङ्कलाइभ चाहिँ साउथ पल थियो, यो टम एस्पिनाल चाहिँ अर्थोडक्स फाइटर हो नि त। अर्थोडक्स भनेको लेफ्ट खुट्टा अगाडि राइट खुट्टा पछाडि के, जुन राइट मान्छे हुन्छ नि त्यसको ट्याक्क स्ट्यान्स हुन्छ नि, नर्मल स्ट्यान्स हो त्यो हो क्या। अनि त्यसमा चाहिँ एलेक्स परेराको लो किक लेग चाहिँ कसैले रोक्न सक्दैन कि। अनि चप लेगलाई चप गरेर अनि यताउता गरेर चाहिँ फिनिस गर्न सक्छ है त टम एस्पिनाललाई। टम एस्पिनालले नै गर्न सक्छ फेरि स्ट्राइकिङमा एकदमै फास्ट छ, अनि पुरै एकदमै वान पन्चको के हो पावर यताउता छ नि त, फिनिसिङ पोटेन्सियल राम्रो छ एकदमै। यो चाहिँ एकदमै हाइप हुन्छ त्यो फाइट भयो भने। अनि I can see Alex Pereira winning है त। मैले पिक एलेक्स परेरालाई चाहिँ गर्छु। I don't think anyone beats Alex Pereira right now in the UFC. अस्ति नै भन्थ्यो नि त एलेक्स परेराले I was only 40% of my full capacity भन्थ्यो नि त। अनि 40%मा पनि त्यस्तो एङ्कलाभलाई डिसिजनमा लैजाने एकदमै क्लोज डिसिजन थियो है। मैले पहिल्यै चाहिँ भन्थेँ ब्रेकडाउन गर्दा चाहिँ एकदमै क्लोज डिसिजन थियो, अनि कसैले पत्ता थिएन नि त, डोमिनेटेड हिम डोमिनेटेड भनेको थियो सबैले। अनि एङ्कलाभले टिकेको गर्छ भनेको त एक मिनट त जित्दै थियो नि त। अनि I don't count out Pereira के, मैले परेरा र त्यो इलिया टोपरियालाई चाहिँ अबदेखि कसले पनि काउन्ट आउट गर्दैन क्या। अबदेखि भन्नाले मैले गरेको त थिएन, मैले इलिया टोपरिया त मन नपरेर भन्दा पनि चार्ल्स ओलिभेरासँग भएर चार्ल्स ओलिभेरालाई पिक गरेको, तर एलेक्स परेरालाई चाहिँ मैले काउन्ट आउट चाहिँ यो फाइटमा पनि गरेको थिएन कि। I know he was just slow के त्यो फाइटमा के भएको थियो कि फर्स्ट फाइटमा एस्पिनालसँग एङ्कलाइभसँगको। यही थियो है त टम एस्पिनाल भर्सेस एलेक्स परेरा। यो फोटो चाहिँ एकदमै कोल्ड छ है। यो के को फाइट हो भन्दाखेरि यो युएफसी कतिको यार, युएफसी 300को हो क्या। यो एलेक्स परेरा चाहिँ यो भ्यासलिनमा आउँछ नि त फाइट सुरु हुनुभन्दा पहिला, यता भ्यासलिन यताउता लगाउँदाखेरिको एस्पिनालले चाहिँ उताबाट हेरेको यो फोटो चाहिँ एकदमै कोल्ड थियो त्यो। अनि यो यसपछिको अझै एउटा फाइटको आइडिया छ जुन चाहिँ एमएमएको रिले चाहिँ राखेको थियो, which is Alex Pereira versus Jon Jones. Not even a hot take, Alex Pereira would snap Jon Jones' brittle little shin and smoke him out cold in round one if they ever fought prime for prime. Don't see any other result possible. We don't take Smith 5 rounds and we don't even need beat is Pereira is the natty light heavyweight GOAT UFC 320. अनि एउटा कुरा क्लियर गरिदिन्छु, एमएमए गुरु चाहिँ जोन जोन्सको बिगेस्ट हेटर हो कि। अनि एमएमए गुरुले चाहिँ जोन जोन्सलाई गे भनेर पनि यताउता प्रुभ गर्न यताउता खोजिरहेको थियो होइन, which is basically valid point. अनि त्यसको च्यानलको सबभन्दा ठुलो भिडियो पनि त्यही हो। तर यो फाइटको म्याचअपमा लागौँ है त। एलेक्स परेरा चाहिँ वाक्स अराउन्ड 242, 245, 250सम्म पुग्न सक्छ कि एलेक्स परेरा। 6.4को हाइट छ। अनि जोन जोन्स पनि कति 240 पाउन्डमा लडेको थियो कि है। I don't think he is so much big के। अनि I can see Alex Pereira winning that fight. किन भन्छ भन्दाखेरि मैले हेरेँ होइन, लड्न त साउथ पलको स्ट्यान्समा दुइटै स्ट्यान्समा लड्न सक्छ जोन जोन्स, तर I don't think he will finish Pereira के। अनि एलेक्स परेराको एक लो किक खायो भने नि त्यो जोन जोन्सको खुट्टा हेरेर होइन यस्तो सुकुटे मेरो हात जस्तै छ यार भन्नाले म त धेरै पातलो छु होइन, त्यही पनि प्लास्टिकै एमएमए फाइटरको हिसाबले नि त्यति पातलो खुट्टा छ, एक खायो भने एलेक्स परेराको लो किक खुट्टै भाँचिने जस्तो खुट्टा छ क्या त्यसको। गरेर एकचोटि मैले स्टिभ मियोचिचको फाइट हेरेको थिएँ, यो फोटो देख्ने बित्तिकै अनि यसो नोटिस गरेको त एलेक्स यो र जोन जोन्सको खुट्टा त लास्टै पातलो छ यार। अनि मैले सोचेँ कि एक लेग किक खायो भने त भाँचिन्छ यसको खुट्टा भनेर। अनि एलेक्स परेराको टेक डाउन त राम्रो छ, तर एलेक्स परेरालाई चाहिँ खालि एलेक्स परेरा भन्ने लाग्छ सरी। जोन जोन्सको टेक डाउन एकदमै राम्रो छ। अनि जोन जोन्सको सबैभन्दा मेन भनेको हुन्छ नि, मेन सबैभन्दा खतरा मोमेन्ट हुने चाहिँ यसको टेक डाउन गरेर ground and pound, ground and पाउन्डमा चाहिँ यस्तो न्यास्टीवाला एल्बो हान्छ नि। स्टिभ मियोचिचको फाइटमा चाहिँ बहुत खतरा एल्बो हानेको हाने हानेको हानेको थियो क्या। अनि त्यही पनि फिनिस गर्न त सकेन, एकदमै पिलो पन्च, पिलो पन्च भन्दा पनि हुन्छ नि पारै नभएको के, त्यस्तोवाला पन्चिङ थियो क्या जोन जोन्सको चाहिँ। अनि भर्खरै मछाडाएको थियो। अनि एलेक्स परेराको चाहिँ स्ट्राइकिङ नेक्स्ट लेभलको छ कि, फिटमा त केही पनि गर्नै सक्दैन। स्टिभ मियोचिचलाई 42 इयर्सको एजमा टेक डाउन गर्न सकेन भनेपछि त एङ्कलाएभले 12 चोटि सर्ट गर्दाखेरि टेक डाउन गर्न सकेन कि। त्यही भएर चाहिँ मैले यो फाइटमा पनि एलेक्स परेरालाई जो मैले एज दिन्छु। यो फाइट बुक भयो भने त मैले प्रिडिक्सन त ढुक्कै एलेक्स परेरालाई गर्छु क्या। फेरि पनि बरु 40 मिनटकै भिडियो बनाउँछु न कसरी जित्न सक्छ भनेर, तर मैले पिक चाहिँ एलेक्स परेरालाई गर्छु। I don't think anyone will beat him in the UFC के। The biggest chance भनेको चाहिँ कसको छ भन्दा टम एस्पिनलको छ। भेरी भेरी फास्ट फाइटर छ, अनि यसको टेकडाउन पनि राम्रो छ क्या। त्यही भएर मैले यसलाई हल्का एज दिन्छु, तर जोन जोन्सलाई चाहिँ मैले दिनु सक्दैन है त। एकदमै सेट फाइटर छ यार, कस्तो उल्टेको फाइटर छ क्या। भन्नाले ग्रेटेस्ट अफ अल टाइम त भन्छ नि, तर मैले चाहिँ मान्दैन। अनि पिडी भनेर चाहिँ which is P भन, यो ग्रेटेस्ट अफ अल टाइम पनि मान्न सकिन्न क्या। चिट गरेर यसले अनि आइपोक गरेको गरेको गर्छ। त्यो स्टिभको फाइटमा अगाडि आउनु लाग्यो भने आइपोक गरिदिने यार, यस्तो औँला अगाडि ल्याइदिने कि लास्टै छ यार यो त। अनि यो फाइट भयो भने चाहिँ I hope एलेक्सबाट फ्ल्याट लाइन के हो कि जोन जोन्स फ्ल्याट लाइन के हो हान्नुपर्छ है एलेक्सबाट फाइट भयो भने। सामा छामा छामा यही थियो है त भिडियो चाहिँ होइन। यही दुइटा यही न्युजको बारेमा मलाई भिडियो बनाउनु थियो। यो चाहिँ हिजो पोस्ट गरेको थिएँ नि त हम्जात चिमाको बारेमा, अनि यो चाहिँ मैले इन्क्लुड गरौँ भनेर, यो यताको चाहिँ मैले इन्क्लुड गरौँ भनेर है त। टम एस्पिनल भर्सेस एलेक्स परेरा अनि Jon Jones versus Alex Pereira, which जुन फाइट भयो भने व्हाइट हाउसको मेन इभेन्टको चाहिँ एकदमै लागेको छ। तर हम्जात चिमाएभसँगको चाहिँ स्टार पावर हुन्छ होइन, हाइप पनि हुन्छ, तर हुन्छ नि यति यो दुइटा फाइट जति त्यति ठुलो फाइट हुन्न क्या। त्यसमा चाहिँ एकदमै हाइप फाइटर क्या। अझ जोन जोन्ससँग भयो भने त जोन जोन्सलाई त सबैले मान्छ नि त, पहिल्यैदेखिको ग्रेटेस्ट यताउता भन्दै। त्यो भएर चाहिँ मलाई यो फाइट भयो भने चाहिँ मजा आउँछ हेर्न। ल यही थियो त भिडियो होइन। भिडियो मन पऱ्यो भने चाहिँ लाइक गरिदिनु होला। अनि यस्तै यस्तै एमएमए रिलेटेड कन्टेन्ट अनि एमएमए रिलेटेड न्युजको बारेमा अपडेटेड हुन चाहनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नु होला, कमेन्ट गर्न सक्नुहुन्छ कोसँग फाइट हुनपर्छ। अनि पोसिबिलिटी चाहिँ लाइट वेटको पोसिबिलिटी चाहिँ मैले पल्ले चाहिँ पोस्ट गरिसकेको छु है त। यो चाहिँ सुपर फाइटरहरूको बारेमा मात्रै कुरा गरेको मैले एलेक्स परेराको। ल भिडियो मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट अनि सब्सक्राइब गर्न सक्नुहुन्छ है त। यही थियो भिडियो चाहिँ। ल जय नेपाल।